2077 पुस 5मा प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेपछि तत्कालीन नेकपा कम्युनिस्ट पार्टी नेकपामा हलचल आयो। सर्वोच्च अदालतले नेकपाको एकता खारेज गर्दै एमाले र माओवादी बिउताइदियो। त्यही बेला तत्कालीन एमालेको माधव कुमार नेपाल पक्षले कर्णाली प्रदेशमा विद्रोह गर्यो। त्यसको नेतृत्वकर्ता थिए प्रकाश ज्वाला। कर्णाली प्रदेश सभामा 2078 वैशाख 3 गते फ्लोर क्रस गरेपछि तत्कालीन मुख्यमन्त्री महेन्द्र बहादुर शाहीको पद जोगियो भने एमालेमा ओली पक्षको सत्ता बहिर्गमन सुरु भयो। अहिले पनि देशका प्रधानमन्त्री ओली नै छन् भने कर्णालीमा एमाले सत्तामै छ। सत्तामा मात्र छैन, नेतृत्व नै गरिरहेको छ। एमालेका यामलाल कँडेलले कर्णालीको सत्ता सम्हालेको 5.5 महिना बित्यो। सत्ता सम्हालेको पहिलो हिउँदे अधिवेशनमै उनको सत्ता धरमराउने संकेत देखिएको छ। सत्ताधारी दल नेपाली कंग्रेसका संसद दलका नेता जीवनबहादुर शाहीले आफूसँग भएको सहमति कार्यान्वयन नभएको र भौतिक मन्त्रीले आफ्नो फोन रेस्पोन्स नगरेको भन्दै सत्ताबाट बाहिरिने चेतावनी दिए। वाइडबडी जहाज खरिदमा भ्रष्टाचार गरेको मुद्दामा निलम्बित भएको 9 महिना 25 दिनपछि सोमबार कर्णाली प्रदेश सभामा बोल्दा उनले सत्ता संकटमा रहेको संकेत गरे। संसदमा बोल्दा शाही सामान्य भन्दा फरक रूपमा प्रस्तुत भएका थिए। 39 मिनटको सम्बोधनमा उनी अलि बढी भावनात्मक र आक्रोशित देखिए। सम्बोधनका क्रममा उनले सत्ताधारी दल एमाले र आफ्नै दलहरूप्रति असन्तुष्टि पोखे। आफू निलम्बनमा पर्दा सक्रिय भएर नेमलिस्ट हटाएर पनि निलम्बन फुकुवा हुँदा बेवास्ता गरेको उनको गुनासो थियो। वाइडबडी प्रकरणपछि प्रदेश सभामा भएका गतिविधिबारे उनले भने, यो काण्डमा मलाई जेल नै गरिदियोस् भनेर प्रदेश परिषदमै निकै बदनामसम्म गराए। बदनाम गराउने केही पत्रकार समेत परिचालन गराइयो। जे होस्, सत्यको पथमा भएकाले अदालतले क्लिन चिट दिइसक्यो। त्यो बेला मैले कसको के बिगारेको थिएँ र खोइरो खनियो। नेता शाहीले भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्री शेरबहादुर बुढाले आफ्नो फोन नउठाएको भन्दै उनीबारे सोच्नुपर्ने बेला आएको सार्वजनिक मञ्चमै बताए। एमाले बुढाबारे नसोचे सरकारबाट बाहिरिने चेतावनी समेत दिन भ्याए। यदि यो सरकार निरन्तर हुने हो भने भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रीको स्थिति के हुने हो? एउटा दलको नेताको फोन नउठाउने उनले भने, त्यो मन्त्रीलाई बर्खास्त नगर्दासम्म हामी सरकारमा बसिरहने कि के गर्ने मुख्यमन्त्रीज्यू? उनले माओवादीसँगको सम्झौतारीमा गाडी काण्ड निकालेर मुद्दा हाल्न लगाएको प्रसङ्ग निकाल्दै एमाले र माओवादी सरकारमा हुँदा नेपाली कंग्रेससँग गरिएको 8 बुँदे सहमति एक हप्ताभित्र कार्यान्वयन भएन भने सरकार छोड्ने चेतावनी दिए। उनी यतिमा मात्र रोकिएनन्। केन्द्रको आदेशले केही पनि नहुने भन्दै विद्रोह गर्दा पार्टीले कारवाही गरे पनि भोग्न तयार रहेको बताए। फरक प्रसङ्गमा उनले सभामुखको भूमिकाप्रति समेत प्रश्न उठाउँदै प्रदेश सभामा निष्क्रिय भएको टिप्पणी गरे। सभामुख र सचिव कसको छायामा परेको हो? सभामुख र उपसभामुख बीचको बोलचाल छैन, सचिव उपसचिव बीच बोलचाल छैन, यो तरिकाले संसद चल्छ? उनले भने, सभामुख महोदय, तपाईहरूले कानुन सम्मत भएका निर्णय पनि 2 महिनासम्म अट्काएर राख्नु भएको छ। तपाईहरू जतिको हामीले कानुन जानेका बुझेका छैनौँ, बुद्धि नभए पनि स्वार्थ होइन नि, उनले भनेका छन्। आखिर किन बढ्यो त असन्तुष्टि? संघीय र प्रदेश सरकारको 50-50% लगानीमा हुम्लाको खारपुनाथ र सिमीकोट गाउँपालिकामा कैलाश मानसरोवरको यात्राका लागि कैलाश गेटवे बन्दैछ। जीवनबहादुर शाहीले यो आयोजना आफ्नो संसदको कार्यकालमा निर्माण गर्न खोजेका छन्। 2 वर्ष अघि नै कैलाश गेटको लागि प्रारम्भिक विस्तृत परियोजना प्रतिवेदन बनाइएको थियो। परियोजना निर्माणका लागि संघ र प्रदेश सरकारले गरेर 18 करोड रुपियाँ छुट्याएको भए पनि गत वर्ष काम नै हुन सकेन। समपूरक अनुदानमा भएको रकम जहिले फिर्ता हुन थालेपछि शाहीले आक्रोश पोखेका हुन्। 3 वर्षमा सक्ने गरी 98 करोड लागतमा विस्तृत परियोजना प्रतिवेदन तयार गरिएकोमा बजेट आएर पनि काम नभएपछि उनी आक्रोशित भएका हुन्। प्रमुख धार्मिक स्थल चीनको मानसरोवर जाने प्रवेशद्वार खारपोनाथदेखि सिमीकोटसम्मको सडक सुधार लगायतका विभिन्न आयोजनाहरू यसमा समेटिएका छन्। यो आर्थिक वर्ष पनि संघीय सरकारले 15 करोड र प्रदेश सरकारले 15 करोड गरी 30 करोड रुपियाँ बजेट विनियोजन भएको छ। बजेट आइसकेको योजना टेन्डर गरिदिन मन्त्री बुढालाई आग्रह गर्दा समेत बेवास्ता गरेपछि शाही संसदमै आक्रोशित बनेका हुन्। यति मात्र होइन, शाही निलम्बन भएपछि केन्द्रीय सत्ता गठबन्धन अनुसार कर्णालीमा कंग्रेस र एमालेको सरकार बन्यो। लोकसेवा आयोग, योजना आयोगको उपाध्यक्ष नियुक्ति, संसदीय समिति फेरबदल, प्रदेश खेलकुद परिषद, प्रदेश खेलकुद विकास परिषद लगायतका विषयमा एमाले मनमौजी गरेको भन्दै शाही असन्तुष्ट छन्। के भन्छन् त सत्ताधारी दलहरू? कर्णाली प्रदेश संसद दलका प्रमुख सचेतक हिक्मत विष्टले साझा सरकार भएकाले सहमति र सहकार्य अनुसार सरकार चलाउनु पर्नेमा त्यसो नभएपछि शाहीले संसदमै बोल्नुपर्ने अवस्था आएको बताए। दुई दलबीचको साझा सरकार छ, हरेक विषयहरू साझा तरिकाले छलफल हुन जरुरी हुन्छ। प्रमुख सचेतक विष्टले भने यहाँ एकलौटी रूपमा काम गर्न खोजियो, यस्ता विषय विरुद्ध हाम्रो दलको नेताले सचेत गराउनु भएको हो। गठबन्धनमा ठूलो पार्टीको लिडरलाई कुनै मन्त्रीले बेवास्ता र अपमान गरेपछि यस्ता मन्त्रीलाई साझा सरकारमा बस्ने नैतिकता हुँदैन। पार्टीले उठाएका विषयलाई मुख्यमन्त्री र सरकारले समयमा ध्यान नदिए समस्या बल्झिँदै जाने उनको भनाइ छ। यता एमाले संसदीय दलका प्रमुख सचेतक टेकराज पछाइले कंग्रेस संसदीय दलका नेता शाहीले संसदमा राखेका अधिकांश विषय व्यक्तिगत भएको दावी गरे। हिजो कंग्रेस संसदीय दलका नेताले राखेका अधिकांश विषयहरू व्यक्तिगत छन्। कतिपय विषयमा उहाँले आक्रोश पोख्नुभयो। ती सबै कुराले हामीलाई सुझावका रूपमा लिएका छौँ। प्रमुख सचेतक पछाइले भने ती कुराले सत्ता गठबन्धनलाई अविश्वास गर्ने र असर पर्ने भन्ने हुँदैन। गठबन्धनभित्र दलीय संयन्त्र पनि छ, सोही अनुसार समस्याको समाधान पनि होला, तर यही विषयले गठबन्धन फेरबदल हुने गरी असहमति भन्ने हुँदैन। एमाले संसदीय दलका नेता यामलाल कडेल माओवादीको समर्थनमा 2080 चैत 27 गते मुख्यमन्त्री बने। 2081 साउन 7 मा केन्द्रीय सत्ता गठबन्धन फेरियो। माओवादीले कर्णाली प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लियो। 2081 साउन 21 मा कंग्रेसको समर्थनमा कडेल दोस्रो पटक मुख्यमन्त्री बने। कर्णाली प्रदेश सभामा नेपाली कंग्रेसका 15, एमालेका सभामुख सहित 10, माओवादी केन्द्रका 13, एकीकृत समाजवादी र राष्ट्रिय प्रजातन्त्र पार्टीका एक एक सांसद छन्। के भन्छ त प्रमुख प्रतिपक्षी दल? प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रका संसद दलका नेता राजकुमार शर्माले मुख्यमन्त्री यामलाल कडेलले बेमानी गरेको आरोप लगाए। तत्कालीन अवस्थामा माओवादीसँग गरिएको सम्झौता कार्यान्वयन नगरेको भन्दै आक्रोश पोखे। मुख्यमन्त्रीजीसँग हस्ताक्षर गरेको कागज मसँगै छ, उनले सोमबारको संसद बैठकमा भने, कर्णालीमा रोजगारीको आवश्यकता छैन र के रोजगारी दिने कुरा गलत हो? 10,000लाई रोजगारी दिने कुरा मेरो मात्र नभई समग्र कर्णालीको आवश्यकता हो। गर्छु भनेर सम्झौता गर्ने तर वास्ता नगर्नु बेमानी होइन र? मुख्यमन्त्री कडेल मनमौजी तरिकाले शासन गरिरहेको र परिवर्तन ल्याउन ज्यानको आहुति दिने शहीदहरूको मानमर्दन गरेको आरोप लगाउँदै त्यसो नगर्न पनि शर्माले चेतावनी दिए। फरक प्रसङ्गमा माओवादी केन्द्रका प्रमुख सचेतक कृष्ण जीसीले सरकार पूर्ण रूपमा फेल भइसकेको बताउँदै सत्ताधारी दलले समेत असन्तुष्टि देखिनु त्यसलाई पुष्टि भएको बताएका छन्। सरकारसँग जुन खालको अपेक्षा थियो त्यो पूरा गर्न सकेन, पूर्ण रूपमा सरकार फेल भइसक्यो। हिजो संसदमा केही सिम्बोलिक रूपमा मात्र ढाकेका छौँ। प्रमुख सचेतक जीसीले भने सरकार गलत काम विरुद्ध कंग्रेस र हामी असहमति जनाएका हौँ, अन्य विषयमा छलफल भएको छैन, उनले भनेका छन्।